लगभग 10 बजीतिर यहाँको सहर हेर्न म निक्लेको छु। यहाँ लामो समयदेखि पछि बल्ल आज पानी पर्यो भन्दै थिए स्थानीयवासीहरूले र यो पानी परेपछिको खुल्ला मौसममा यो आकाश पनि निकै सफा छ, मौसम पनि सफा छ र यहाँ सडकहरूमा बत्ती बलिरहेका छन्। निकै मनमोहक दृश्यमा म राति 10 बजीतिर यो मोरोक्कोको मुख्य सहरमा म अहिले अवलोकन गरिरहेको छु। सडक सुरक्षा सम्बन्धीको विश्वका मन्त्रीहरू सहभागी हुने मन्त्रीस्तरीय छलफलमा हामी यहाँ आउँदाखेरि यहाँका सडकका फुटपाथ पनि निकै फराकिला, सडकभन्दा पनि फराकिला फुटपाथहरू देखेका छौँ। फुटपाथ यहाँ 4 मिटर 5 मिटरसम्मका फुटपाथहरू, फुटपाथमा पसल बजार व्यवसाय केही पनि देखिँदैन। यो अरब संस्कृति भएको अफ्रिकी देश र बजार व्यवसाय भने युरोपियन शैलीमा भव्य देख्न सकिन्छ। राति अबेरसम्म पनि मानिसहरू यसरी सडकमा हिँडिरहेका छन्। यति बेर महिलाहरू अनुहारले छोपेका, अनुहार पुरै ढाकिएका, बुर्का लगाएका महिलाहरू पनि देखिएको छैन खासै। यो मुस्लिम संस्कृति भएको उत्तर अफ्रिकी मुलुक आज हामी यो राति घुमिरहेका छौँ। तर बजार हेर्दाखेरि चाहिँ युरोपियन शैलीकै बजार, खुल्ला बजार यहाँ देख्न सकिन्छ।
हाई।
यो हाम्रै टोली हो, नेपालका केही साथीहरू छौँ र केही मेक्सिको टोली साथीहरू छन्, केही टर्कीका, केही चाइनाका, विभिन्न देशका साथीहरू चाहिँ अहिले यहाँको सडकको अवस्था कस्तो छ, रातिको अवस्थामा यहाँको सडक सुरक्षाका लागि कस्तो व्यवस्थापन गरिएको छ अनि यहाँको फुटपाथ अवलोकनका लागि चाहिँ यो रातको समयमा हिँडिरहेका छौँ। अघि सुरुमा चाहिँ साथीहरू सडक निरीक्षणका लागि निस्कने भन्नुभयो, पानी परिरहेको थियो, त्यही भएर म ज्याकेट लाउनका लागि कोठामा गएँ। आउँदाखेरि साथीहरू हिँडिसक्नु भएको थियो। अहिले यहाँ अलिक परतिर आएपछि साथीहरूसँग भेट भयो। अहिले हामी यहाँको फुटपाथ अवलोकन र रातिको समयमा यहाँको पार्किङ व्यवस्थापनका लागि चाहिँ विभिन्न देशका सडक सुरक्षाका अधिकारीहरूसहित अहिले हामी यो यहाँको मोरोक्कोको मुख्य सहरका सडकहरू अवलोकन गरिरहेका छौँ। वास्तवमा यहाँका सडकहरू फराकिलो हुनु र फराकिलो सँगसँगै फुटपाथ चाहिँ सडकभन्दा फराकिला फुटपाथका कारणले पनि यहाँको सडक व्यवस्थापन, सडक सुरक्षा चाहिँ हाम्रो देशको भन्दा, हाम्रो देशका मुख्य सहरहरूको भन्दा चुस्त रहेको पाइयो। सवारी साधनहरू प्रशस्त मात्रामा चलेका भए पनि त्यस्तो भिडभाड, जाम हुने अवस्था देखिएन। यहाँ 2 दिनको बसाइमा ठाउँ ठाउँमा सडक लाइटहरू, ट्राफिक लाइटहरू पनि व्यवस्थापन गरिएको छ। ट्राफिक नियम पालनामा पनि यहाँ राम्रै देखियो। ठाउँ ठाउँमा हेलमेट बिना सवारी साधन सञ्चालन गरेको भन्ने पाइयो। यहाँ पहिलो पटक एकपटक देखियो एक ठाउँमा सेकुवा पोल्दै गरेको र अन्यत्र भने सडक किनारामा यस्ता पसलहरू देखिएका थिएनन्।
भिडियो त बवाल आएछ।
आफै त काट्ने भयो पहिलाको कुरा अहिले आउँछ, अहिलेको कुरा पछि आउला।
त्यही त। हामी चाहिँ अहिले कासाब्लाङ्का सिटी अफ मोरक्को। हाम्रो गोपाल सर चाहिँ एटलान्टिक ओसनदेखि फ्यान हुनुभएको छ। किनारमा उभिएको छु।
Nice with you.
यो पृष्ठभूमिमा चाहिँ एटलान्टिक ओसनको आज अवलोकन गरिरहेका छौँ। उतापट्टि ठुलो मस्जिद छ, मस्जिद पनि हेरिरहेका छौँ। गोपाल सर, तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ?
म चाहिँ मोरक्कोको एटलान्टिक ओसन
कासाब्लाङ्का सिटी, मस्क अनि एटलान्टिक ओसन।
कासाब्लाङ्का सिटीको मस्जिद पनि हेऱ्यो। Brother brother from Morocco.
So how frequently it rains here? This is rain, right? After 15 years.
Rajasthani फिल्ममा यस्तै देखाएको थिएँ यार मैले। यस।
عيطت عليك، هما جايين لعندك أخويا. لا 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 لا، تفوت عليهم، هما خارجين عندك واحد جوج وليدات. يا بيوريك الدار. يلا شكرا أخويا، ميرسي.
अमेरिकन एम्बेसीबाट डाक्टर पढ्न पठाउन सक्छ त्यसमा।
हजुर, अनि सिधै सुत्न आउनुभयो?